विनिशाले माइल दाई अफिस जाने बेलामा बाटो कुरेर बसेकी थिइन्। अनि माइल दाई त्यहीँ अगाडि गइसकेपछि के हो र तिमीले जति बेला पनि मेरो बाटो कुरेर बस्छौ, कहिले के भन्छौ कहिले के भन्छौ, काम छैन कि क्या हो तिम्रो भनेर माइल दाई अलि रिसाएको जस्तो गर्छन्। अनि विनिशाले भने त्यस्तो होइन के भन्छन् र अघि मलाई एउटा दिदीले फलफुल दिनुभएको थियो, एउटा मैले खाएँ एउटा तिमीलाई राखिदिएको लाउ भनेर दिँदाखेरि माइल दाईले लिनै खोज्दैनन्, खान्न म, मलाई खान मन छैन भन्छन्। अनि त्यसपछि त अब माइल दाईले नखाने भए भनेर विनिशाले चाहिँ प्रसाद हो रे के, यो भगवानको प्रसाद हो, भगवानको प्रसाद त खानुपर्छ, अनि आफूले मनले आँटेका कुराहरू जति सबै पुरा हुन्छन् भनिदिन्छन्। त्यसपछि त माइल दाईले हातमा लिएर जान्छन्। त्यही प्रसाद भनिसकेपछि उनले नाइ भन्न सक्दैनन् भन्ने सोचेर नै विनिशाले यस्तो बहाना बनाएकी थिइन्। अनि माइल दाईले त्यो केरा लिएर गइसकेपछि विनिशा चाहिँ मक्ख पर्छिन्, अलि पर पुगिन्जेलसम्म हेर्छिन्। अनि त्यसपछि त अब माइलाले केरा खान्छन्। अनि त्यसपछि त बिस्तारै माताले फुकिदिनु भएको त्यो मोहनी मन्त्रले काम गर्न थाल्छ। अनि माइलाले पनि मलाई मन पराउन थाल्छन्, हाम्रो बिहे हुन्छ भनेर मक्ख पर्छिन्। यता फेरि अस्मिता चाहिँ माताले भनेका कुराहरू सम्झिन थाल्छिन्। माताले उनलाई यदि तैँले आफ्नी सौतालाई आफ्नो जिन्दगीबाट हटाउन चाहन्छस्, त्यसलाई दुःख दिन चाहन्छस् भने त्यसका हातगोडाका नङ, त्यसको शिरको कपाल अनि त्यसले लगाएको कपडाको टुक्रो लिएर आइज, अनि त्यसपछि मात्रै तेरो सौतालाई दुःख दिन पाइन्छ भनेर उपाय बताउनु भएको थियो। ती सबै कुराहरू सम्झिएर मैले माताले भनेअनुसार सबै सामानहरू तयार पार्नुपर्छ। नङ त मैले जम्मा पारेँ, त्यसले नङ काटिरहेकी थिए अनि कहाँ फाल्छे भनेर मैले एकदमै ध्यान दिएर हेरेको थिएँ। त्यसले फाल्ने बित्तिकै उठाएर ल्याएँ। अब त्यसले कपाल चाहिँ कतिखेर कोर्छे त? त्यसले कपाल कोरेको पनि म ध्यान दिएर हेर्छु अनि त्यसले कपाल कोरेर फाल्ने बित्तिकै त्यो पनि उठाएर ल्याउँछु। तर त्यसले जिउमा लगाएका कपडाको टुक्रा चाहिँ मैले कसरी निकाल्ने होला त भन्छन्। र अब जसरी भए पनि मैले यति सरसामानहरू त जुटाउनु नै पर्छ, किनकि मैले त्यो टुहुरीलाई सिद्ध्याउनै पर्छ, मैले जसरी भए पनि त्यसलाई सिद्ध्याएरै छाड्छु भन्दै अस्मिता एक्लै कुरा गरेर एकदमै रिसाएको जस्तो गर्छिन्। अस्मिता अब जसरी हुन्छ टुहुरीलाई मेरो जिन्दगीबाट हटाउँछु, विनोदको जिन्दगीमा म एक्लै राज गर्छु, बरु म उजेलीलाई माया गर्छु भन्ने सोचेर यी सबै षड्यन्त्रहरू रचिरहेकी छन्। त्यसरी अस्मिता रिसाएर बसिरहँदा विनिशा फेरि उता गाउँतिरबाट मुसुक्क मुस्कुराउँदै आउँछिन्। अब माइलालाई मोहनी लाग्छ भन्ने सोचेर होला खुब खुसी थिइन्। यता फेरि आशिष बाटोतिर जाँदै थिए, उताबाट माइल दाई आउँदै थिए। ठ्याक्कै बाटोमा दुईजनाको भेट हुन्छ अनि दुईजनाले सन्चो बिसन्चो यताउति सोधेर कुरा गर्न थाल्छन्। त्यसपछि माइल दाइले ए साँच्चै भाइ अघि मलाई एकजना बहिनीले भगवानको प्रसाद भनेर, एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ दिनुभएको थियो। मेरो त बुवा बित्नु भएको एक वर्ष पनि भएको छैन, मैले माछा मासु दही केरा खाएको छैन। अब भगवानको प्रसाद हो रे, किन फाल्नु, लाउ तिमी नै खाऊ, तिमीले खाए पनि तिम्रो राम्रो हुन्छ, मैले खाए पनि मेरो राम्रो हुन्छ, के फरक पर्छ र हामी दाजुभाइमा, लाउ यो भगवानको प्रसाद हो रे खाऊ है भनेर त्यो केरा त आशिषलाई पो दिएर जान्छन्। अब भगवानको प्रसाद भनिसकेपछि आशिषले पनि फाल्ने कुरो भएन के रे, हस् दाइ भनेका थिए। अनि ढोगेर भगवानको प्रसाद भनेर खाएर केराको बोक्रा फालेर आशिष पनि आफ्नो बाटो लाग्छन्। अनि यता विनिशा चाहिँ खुब मक्ख थिइन्, यतिखेरसम्म त माइलाले मैले दिएको फल पनि खाइसक्यो होला, अब त माइलाले मलाई बिस्तारै मन पराउन थाल्छ भन्दै उनी त कल्पनामै हराउन थाल्छिन्। खुब खुसी भएर माइल दाईसँग अङ्गालो हालेर बसेको कुराहरू सम्झिएर उनी त मुस्कुराउँदै थिइन् अनि फेरि झसङ्ग हुन्छिन्। दिउँसोतिर त ठ्याक्कै माया त बाहिर आँगनको डिलमा बसेर कपाल पो कोर्दै रहेछिन्। मायाले त्यसरी कपाल कोर्दै गरेको अस्मिताले देख्छिन् अनि अब कपाल कोरेर झरेका कपालहरू त्यसले कहाँ फाल्छे भनेर होला खुब ध्यानसित हेरेकी थिइन्। मायाले कपाल कोर्दा कोर्दा मेरो कपाल त झरेरै सकिने भयो, कति झरेको होला भन्दै कपालको गुजुल्टो पार्छिन् अनि त्यहीँ राख्छिन्। अनि आफ्नो कपाल सपाल बाँधिसकेर ऐना काइयो अनि त्यो कपालको गुजुल्टो पनि लिएर जान्छिन् र मायाले त्यो झरेका कपालको गुजुल्टोलाई पालीमा सिउरिन्छिन् अनि उनी भित्र जान्छिन्। त्यसपछि त अस्मिता मक्ख पर्दै त्यो कपालको गुजुल्टो निकाल्न जान्छिन् अनि गएर त यताउति हेरेर त्यो कपालको गुजुल्टो निकाल्छिन् अनि अब माया बिरामी भएर छटपटाएको कल्पना पनि गर्न भ्याउँछिन् अनि त्यो कपाल लिएर मुसुक्क मुस्कुराउँदै आउँछिन्। यता चाहिँ आशिष त कतै एकान्तमा एक्लै उभिएका थिए अनि उनी त एकोहोरो भएर मुस्कुराइरहेका थिए। धेरै बेरसम्म एकोहोरो हुँदै मुस्कुराइरहेका थिए। ठ्याक्कै त्यतिखेर ती विवेक भाइ आइपुग्छन् अनि आशिष दाई के भयो तपाईँलाई, तपाईँ त एकोहोरो भएर मुस्कुराउनु भएको छ त भनेर सोधेका थिए। अनि केही पनि होइन भाइ भन्छन् अनि फेरि मुस्कुराउन थाल्छन्। त्यसपछि चाहिँ उनी आफैले कुरा निकाल्छन्, भाइ त्यो अस्मिता त खराब भई, हामी सबैलाई थाहा छ, अस्मिताले पहिल्यैदेखि नै नराम्रा कुराहरू गरिरहन्थे, तर त्यो विनिशा त खराब होइन नि, अस्मिताकै लैलैमा लाएर विनिशाले गलत कामहरू गरेकी थिए, ऊ वास्तवमा त्यस्तै होइन। अब अस्मिताले सजाय पाउँदाखेरि विनिशाले चाहिँ सजाय पाउन हुन्न जस्तो लाग्छ है मलाई भनेका थिए। अनि विवेकले चाहिँ कस्तो खराब नहुने हो र दाइ, त्यो अस्मिता र विनी चाहिँ दुइटै एउटै ट्याङ्का मुला हुन्, दुइटै कुनै पनि घटी बढी छैनन्, दुइटै उस्तै हुन् भन्छन्। अनि त्यसरी विवेकले ती दुइटै उस्तै हुन् भनिसकेपछि त विवेक भाइ त्यस्तो होइन नि त, अब अस्मिता त घरमा उसको श्रीमती छ भन्दा भन्दै सौता लाग्न आएकी थिए, अब विनिशाको त घरबार पनि बिग्रिएर बसेकी झन्, त्यही माथि विनोदको आफ्नै बहिनी हो। अनि विनोदले बहिनीलाई गलत काम गरिस् भनेर सम्झाइ बुझाइ गराउनुको सट्टा त्यस्तो गर्न त कहाँ हुन्थ्यो र? मान्छेबाट गल्ती नहुने होइन, गल्ती हुन्छ, तर आफ्नो गल्ती स्वीकारिसकेपछि उसले पश्चाताप गर्ने मौका पनि त पाउनुपर्छ नि, मान्छेलाई एक मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई भन्छन्। यसरी आशिषले अचानक विनिशाको कुरा गर्दाखेरि ती विवेक भाइ चाहिँ अचम्म मानिरहेका थिए। अनि त्यही पनि आजभोलि मलाई विनिशाको एकदमै चिन्ता लाग्न थालेको छ। मैले विनिशाको बारेमा धेरै सोचेँ तर विनिशाको गल्ती छ जस्तो मलाई लागेको छैन है भन्दाखेरि विवेकले चाहिँ के हो दाइ, तपाईँलाई त विनिशाको खुब माया लाग्न लागे जस्तो छ त भनेका थिए। अनि आशिषले फेरि त्यस्तो होइन, माया लागेको भन्न खोजेको होइन, तर बिना कारण कसैले पनि सजाय भोग्न हुँदैन भन्न मात्रै खोजेको हो भाइ भन्छन्। यता फेरि उजेली आँगनमा बसेकी थिइन्। अनि आँगनमा बसेर त उनले नाग भगवानलाई पुकार्छिन्, नाग भगवान एकैछिन तपाईँ म भएको ठाउँमा आउनुहोस् न भनेर यसो पुकार गरेकी थिइन्। नाग भगवान त ठ्याक्कै आइपुग्नुहुन्छ। अनि त्यसपछि नाग भगवान म घरमा एक्लै हुन्छु, बाहिर खेल्न जान मम्मीले र मामाले जान दिनु हुँदैन, अस्ति नै म खेल्न जाँदाखेरि गुन्डाहरूले मलाई अपहरण गरेर लिएर गएका थिए, त्यही कारणले गर्दा मलाई घरमै बस्न भन्नुहुन्छ, अनि फेरि म घरमा खेल्ने साथी नै छैन मेरो, त्यही भएर तपाईँ एकैछिन मसँग खेल्नुहोस् न भन्छिन्। अनि त्यसपछि त नाग भगवानलाई टाउको हल्लाउनुहोस् भन्छिन्, जिब्रो निकाल्नुहोस् भन्छिन्, घरि के भन्छिन्, घरि नाच्नुहोस् भन्छिन् गरेर नाग भगवानसँगै खेलिरहेकी थिइन्। उजेलीले जे जे भन्छिन् नाग भगवानले पनि त्यही गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा त ठ्याक्कै माइला भित्रबाट बाहिर आएर नाग भगवानलाई दर्शन गर्छन्। अनि भान्जी तिमीले नाग भगवानलाई दुःख दिएकी छौ कि क्या हो, किन पुकारेको भन्दाखेरि नाग भगवान त मेरो र अनि मम्मीको साथी हुनुहुन्छ, त्यही भएर साथीसँग खेल्न बोलाएको भन्छिन्। अनि भगवानलाई त्यसरी जति बेला पाए त्यति बेला पुकार गर्नुहुन्न नि त, भगवान भनेको त हामीले मान्नुपर्छ भन्छन्। अनि उजेलीले चाहिँ अनि उहाँ त हाम्रो साथी हो नि त भन्छिन्। अनि त्यसपछि माइलाले त्यस्तो भन्नु हुँदैन भान्जी भनेर नाग भगवान यदि सानो बच्चाले तपाईँलाई दुःख दिएको रहेछ भने म उसको तर्फबाट माफी माग्छु, तपाईँ अहिले यहाँबाट जानुहोस् भन्दै नमस्कार गर्छन्। अनि त्यसपछि नाग भगवान पनि आफ्नो बाटो लाग्नुहुन्छ। अनि माइला दाइले पनि उजेलीले ल हिँड भित्र भन्दै भित्र लिएर जान्छन्। भोलिपल्ट बिहान माइल दाईको अफिस जाने बेला भएको थियो। अनि विनिशा फेरि त्यसै गरी नै बाटो कुरेर बसिरहेकी थिइन्। उताबाट माइल दाई मोबाइल हेर्दै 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 आइपुगेका थिए। अनि विनिशालाई देखे पनि नदेखेको जस्तो गरेर आउँदै थिए। विनिशा भने माइल दाईलाई देखेर मसक मसक भएर त्यहीँ उभिरहेकी थिइन्। तर माइल दाईले मोबाइलबाट नजर अन्त लाँदै नलाइकन त्यहाँबाट विनिशातिर हेर्दा पनि नहेरिकन गए। यसरी माइला दाईले आफूलाई हेर्दै नहेरिकन गएको देख्दाखेरि विनिशा चाहिँ अचम्म मान्छिन्, होइन माताले भनेअनुसार मैले सबै कुराहरू गरेको थिएँ, त्यो फल माइलालाई खाना पनि दिएको हो, पक्कै पनि खाए होला, तर फेरि माइलाले त मलाई हेर्दा पनि नहेरिकन गए त, माताले त मैले यो फुकेको फल खाना दिने बित्तिकै तिमीलाई माइलाले माया गर्न थाल्छ अनि तिमीहरूको बिहे पनि हुन्छ भन्नुभएको थियो त, माइलाले त मलाई वास्तै नगरिकन गए त किन होला भन्छिन्। अनि फेरि ए साँच्चै अब मोहनी मन्त्रले काम गर्न अलि बेर लाग्ने होला के, बिस्तारै बिस्तारै मन्त्रको असर पर्छ होला भन्छिन्। अनि म चाहिँ खुब उसको अफिस जाने बेला भयो भनेर बाटो कुरेर बस्ने, ऊ चाहिँ मलाई वास्तै नगरिकन जाने भन्दै आफैसँग आफै रिसाएर त्यहाँबाट जान्छिन्। अस्मिताले जसरी भए पनि टुहुरीलाई सक्छु भनेर अब टुनामुना लगाउनलाई लागि परिरहेकी छन्। उनले नङ र कपाल त जुटाइसकिन्, अब मायाको कपडा चाहिँ कसरी निकाल्लिन् त? अनि फेरि यता अस्मिताले फुकेर खाना दिएको फल त माइलाले नखाएर आशिषले पो खाएका छन्, के अब त्यो मोहनी आशिषलाई लाग्ने हो त? फेरि आशिषलाई मोहनी लागेर विनिशालाई मन पराउन थाले भने विनिशाले माइलालाई छोडेर आशिषलाई नै मन पराउलिन् कि नपराउलिन् त? माताका यी सबै उपायहरू अपनाइसक्दा पनि अस्मिता र विनिशाको योजना भने सफल होला कि नहोला त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।